अन्तर्राष्ट्रिय व्यापार बढाउन व्यवसायीहरूलाई प्रधानमन्त्रीको आग्रह। भारत र चीन लगायत अन्तर्राष्ट्रिय बजारमा निर्यात बढाउनु पर्नेमा जोड। अध्यादेश प्रतिस्थापना विधेयकलाई फास्ट ट्र्याकमा पास गर्न नदिने विपक्षीको रणनीति, सडक सङ्घर्ष गर्ने चेतावनी। अध्यादेश मार्फत सरकारले देश लुट्न लागेको एकीकृत समाजवादीको आरोप। सामाजिक सञ्जाल सम्बन्धी विधेयकमाथि राजसभाको असन्तुष्टि, स्वतन्त्रता सङ्कुचित पार्न खोज्दा भद्दा मजाक भएको टिप्पणी। विद्यालय शिक्षा विधेयक पारित गर्न नसके राजीनामा दिन शिक्षा मन्त्री विद्या भट्टराईको घोषणा। प्रारम्भिक बाल विकास केन्द्रदेखि विश्वविद्यालयसम्म समस्या नै समस्या रहेको भनाई। रवि लामिछानेको बचाउ गर्ने डिपी अर्यालको प्रस्तावमा चित्रबहादुर केसीको अब्जेक्सन। सहकारीको रकम हिनामिना बारे अदालतले फैसला गर्ने तर्क। बस र ट्रक एक आपसमा ठोकिँदा सुर्खेतमा एकजनाको मृत्यु, 6 जना घाइते। ओखलढुङ्गामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु। हावाहुरीले इलाका प्रशासन कार्यालय नाम्चेको छानो उडायो। पोखरा मुगलिन सडकको पश्चिम खण्डमा 18.5 किलोमिटर कालो पत्ता सम्पन्न। प्रधानमन्त्रीसँगको भेटपछि निर्माण व्यवसायीहरूको आन्दोलन स्थगित। निर्माण व्यवसायको समस्याबारे अनुसन्धान गर्न कार्यदल गठन हुने। महिला T20 I त्रिकोणात्मक क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपाल पराजित, नेदरल्यान्ड 20 रनले विजयी। अमेरिकामा 3 दिनमै 3500 गिरफ्तार, समातिने डरले घरबाहिर निस्कँदै छाडे आप्रवासी। अमेरिका भएको विमान दुर्घटनामा 18 जनाको शव भेटियो।